भो धेरै त्यही चिन्ताले कि छु, फेवा टाल्ने भाडामा देखि छु, म त मान्छे खतरा, हे थाहा छ कि छैन हजुर, म त मान्छे खतरा। पोखरामा घर छन् मेरा तिनटा खतरा खतरा, कोही राज दरबार जत्रा हजुर, कोही ताजमहल जत्रा, पोखरामा घर छन् मेरा तिनटा खतरा खतरा।
हो, यहाँबाट फोटो हान्नु त।
नमस्ते, म लोक तथा दोहोरी गायिका उमादेवी खनाल। यहाँहरूले हेर्दै हुनुहुन्छ कर्णाली टेलिभिजन। कर्णाली टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
नआत्तिकन भन्नु।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला हामी दैलेख जिल्लामा छौँ र समग्र दैलेख जिल्लाको कला संस्कृतिको विषयवस्तुमा हामी चाहिँ गहन कुराकानी गर्दैछौँ र यति बेला हेर्दै हुनुहुन्छ कर्णाली टेलिभिजन। तपाईँहरू यति बेला हेरेर बसिरहनु भएको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, तपाईँहरू चाहिँ आज अरू दिनभन्दा आज फरक प्रस्तुतिका साथ तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। जिल्लामा हुने समग्र कला सांस्कृतिक महोत्सव, खेलकुद महोत्सव र हरेक खालका महोत्सव हुँदा उहाँकै नेतृत्व हुने गर्दछ। प्राय गरी चाहिँ उहाँकै नेतृत्वमा चाहिँ सबै कार्यक्रमहरू जिल्लामा सञ्चालन हुने गर्दछन्। आजको टिभी संवादमा हुनुहुन्छ कर्णाली प्रदेशका प्रथम उपाध्यक्ष र चर्चित सञ्चारकर्मी पनि हुनुहुन्छ आदरणीय दाइ अबिसेक अनुराग हुनुहुन्छ। उहाँसँग हामी चाहिँ टिभी संवादमा कुराकानी गर्दैछौँ। टिभी संवादमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्ण भाइ अनि भीम भाइ, खास गरी कर्णाली टेलिभिजन र यो प्रोग्राम र तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद छ।
जिल्लामा हुने सांस्कृतिक महोत्सवहरू जुनसुकै कार्यक्रम हुँदा पनि हजुरको नै नेतृत्व हुने गर्दछ। यस विषय हामी चाहिँ गहन विषयमा आज कुराकानी गर्दैछौँ। तपाईँ जिल्लामा हुने सांस्कृतिक र क्षेत्रको विषयमा चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो आफ्नो कलाकारिता यात्रा?
मैले 59बाट हो, 59बाट हाम्रो कलेज लाइफ सुरु भइसकेको थियो क्यारे होइन। त्यतिखेरबाट नै अब लाग्यो होइन। अब त्यतिखेर चाहिँ मैले 59मै होला एउटा गीत रेकर्ड गरेको थिएँ मैले। त्यतिखेर हाम्रो दैलेख जिल्लामा एल्बम निकाल्ने अथवा एउटासम्म पनि गीत रेकर्ड गर्ने चलन चाहिँ थिएन। जति पनि थियो रेडियो नेपालहरूमा चाहिँ गीतहरू रेकर्ड गर्ने सिस्टम थियो। अनि औलामा गर्ने सायद हामी थियौँ होला दैलेखीहरू त्यतिखेर चाहिँ, कलाकार दैलेखी कलाकारहरू भनौँ होइन। त्यतिखेर म पनि पर्छु होला सायद होइन। त्यतिखेर मैले 2059 सालमा चाहिँ एउटा गाना मैले रेकर्ड गरेको थिएँ। त्यो गानाबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भयो भन्नुपर्छ।
जुन 59 सालबाट तपाईँले चाहिँ साङ्गीतिक यात्रा सुरु गर्नुभयो, पहिलो गीत कुन थियो? त्यो गीत हामी सुन्न सक्छौँ?
पहिलो गीत चाहिँ त्यतिखेरको फुल टिभी लगाइदेऊ कि निर्मया भन्ने थियो होइन। त्यो गीत चाहिँ संजोगवश चाहिँ दैलेख जिल्लामा धेरै चल्यो, धेरै चल्यो। त्यतिखेर ताका चाहिँ धेरै चल्यो। अल नेपाल रिलिज पनि मैले गर्न सकिनँ, अब आफ्नै कमजोरी पनि भनौँ होइन। अब त्यो धेरै कुराहरू छ त्यसमा चाहिँ। त्यसपछि त्यो गीत चाहिँ दैलेखमा त धेरै माया गर्नुभयो दैलेखीहरूले। इभन त्यो गीतबाट पनि मलाई कहीँ न कतै अबिसेक अनुराग भन्ने नाम दिलाउन सफल भइयो भनौँ न। तर बाहिर चाहिँ त्यति चलेन, अथवा मैले अल नेपाल रिलिजै गरिनँ त्यो गाना चाहिँ। त्यो गाना चाहिँ मैले आफ्नै दैलेखमा चाहिँ सुरुवातीकरण गरेको थिएँ। त्यतिखेर अब हाम्रै अब दैलेखमा त्यतिखेर चाहिँ रेडियो पनि भनौँ न, एफएम पनि हामीले आफै सुरुवात गरेका थियौँ होइन। त्यतिखेर चाहिँ सबै मिलेर चाहिँ दैलेखमा त्यो रेडियो स्थापना गर्ने बेला हाम्रै रेडियोबाट त्यो गाना पनि बज्थ्यो। त्यसपछि त्यो गाना आफैमा धेरै पपुलर बन्यो होइन। थोरै म गुनगुनाउन चाहन्छु हाम्रो जिल्लामा, खास गरी दैलेखमा। हो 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 ला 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 हे फुल टिपी लगाइदेऊ कि निर्माया, गाजलु भरेर कपालै कोरेर जान्छौ कि माइतीको देशैमा। लेख जाउँला कफल खाउँला जिन्दगी काटौँला, हाँस्दै जाउँला गाउँदै जाउँला जहाँसम्म बाँचौँला। फुल टिपी लगाइदेऊ न निर्माया, गाजलु भरेर कपालै कोरेर जान्छौ कि माइतीको देशैमा। हाम्रै पालामा पनि हामी चाहिँ पहिला पहिला गीतहरू रेकर्ड गर्ने बेला चाहिँ काठमाडौँ जानु पर्थ्यो र हुन त अहिले पनि जानुपर्छ। इभन त्यतिखेर पनि सिकाउने सङ्गीतका गुरुहरू, सङ्गीतका चाहिँ विद्यालय दैलेखमा धेरै अभाव महसुस हुन्थ्यो हामीलाई, खास गरी हाम्रो पालामा। अनि त्यसपछि मैले चाहिँ हाम्रो पालामा त हामीले मजाले गुरु पाएर विद्यालय पाएर सिक्न चाहिँ पाइएन सङ्गीत होइन, अब किन नपाउने हामीले चाहिँ, अब हामी अरू दैलेखीहरूलाई, अरू आगन्तुक दैलेखी कलाकारहरूलाई किन नसिकाउने भन्ने चाहिँ ममा पहिल्यैदेखि लाग्थ्यो। मैले किन त्यतिखेर चाहिँ मैले हामी दैलेखको पहिलो रेडियो पञ्चकोशी एफएम भन्ने थियो होइन, त्यो अहिले पनि छ तर बन्द छ अहिले। त्यतिखेर चाहिँ म त्यहाँ हामी काम गर्थ्यौँ र म पनि त्यसमा काम गर्थेँ होइन। त्यतिखेर चाहिँ मैले चाहिँ दैलेखी तारा भन्ने एउटा कार्यक्रम सुरुवात गरेँ। औपचारिक ढङ्गबाट चाहिँ दैलेखका सबै कलाकारहरू जन्माउनु पर्छ है। अब दैलेखले चाहिँ सबैले सबै ठाउँबाट विकास गर्ने क्रममा दैलेखमा साङ्गीतिक क्रान्ति, साङ्गीतिक आन्दोलनलाई स्पिडमा लैजानुपर्छ र दैलेखलाई सङ्गीतबाट पनि दैलेख चिनाउनुपर्छ। किनभने दैलेखमा त कुमार कान्छा जस्तो एउटा बलिउडमै काम गरेको कलाकार जन्मेको माटो हो होइन। यो माटोमा धेरै कलाकारहरू हुनुहुन्छ। इभन कतिपय कलाकार दैलेखको नामै भन्न पनि चाहनुहुन्न होइन, बाहिर बाहिर जिल्लाको भन्नुहुन्छ, त्यो उहाँहरूको बाटो होला। तर त्यसपछि चाहिँ त्यो पञ्चकोशी एफएममा मैले चाहिँ दैलेखी तारा भन्ने नाम गरेँ। दैलेखी तारा को बन्छ गायक, दैलेखी र दैलेखीको शान, नयाँ प्रतिभाको खोजी अभियान भन्ने नारासहित हामीले चाहिँ दैलेखी तारा भन्ने कार्यक्रम सुरुवात गऱ्यौँ। हुन त यो कार्यक्रम केन्द्रीय तहमा पनि बन्थ्यो, तर दैलेखमा हामीले सुरुवात गऱ्यौँ। त्यो कार्यक्रमबाट चाहिँ हाम्रो डेगेन्द्र थापा भन्ने एकजना भाइ चाहिँ एकदमै पीडित भाइ हुनुहुन्थ्यो होइन। अब उहाँ चाहिँ जन्मिनु भयो, उहाँ चाहिँ प्रथम हुनुभयो त्यतिखेर। त्यसपछि चाहिँ हामीले यो सिलसिलालाई मैले रोकिनँ, किन रोक्ने कुरा हुन्न भनिसकेपछि आएर अनि हामी सबै मिलेर चाहिँ हाम्रो पञ्चकोशी एफएमको बन्दसँगै रेडियो ध्रुवतारा एफएम जिल्लामा जुन एउटा पोजिसनमा छ त्योसँग हामी सबै मिलेर चाहिँ सिङ्गिङ स्टारबाट कल्पना थापा, त्यसपछि अहिले दैलेख आइडियलबाट फेरि फिलहाल चाहिँ रूपेश चन्द भन्ने भाइ चाहिँ त्यहाँबाट सेलेक्ट हुनुभएको छ। अनि अहिले अब सिजन 3 चलिरहेको छ, अब सिजन 3बाट को जन्मिन्छ यावत कलाकारहरू जन्मिनु भयो होइन। त्यही दैलेखी तारामा टप 10मा पर्नु भएको बहिनीहरू हुनुहुन्छ
जस्तो अहिले
लगायतको धेरै कलाकारहरू त्यस्तै त्यस्तै प्रोग्रामबाट जन्मिनु भयो र त्यसरी पनि सुरुवात गरौँ भनेर चाहिँ हामी लागेका छौँ। र इभन त्यति मात्रै मैले भनेर चाहिँ यो कुराको पुष्टि हुन्न, किन पुष्टि हुन्न भने यो त एउटा कुरा मात्रै थियो, एउटा यो अभियान थियो। तर यो सँगसँगै चाहिँ हामीले थुप्रै यस्ता कार्यक्रम गऱ्यौँ जसले अहिले दैलेख भन्दा पनि दोलखा भनेर हामीलाई मान्छेले भन्थ्यो। दैलेख भन्दा चाहिँ दैलेख भने दोलखा है भन्थ्यो, दोलखा होइन दैलेख भन्ने एउटा जिल्ला छ, जुन जिल्लामा आदिम कालदेखिको एउटा आफ्नै किसिमको पहिचान छ, संस्कृति छ, भाषा छ होइन, यावत छ, जुन ठाउँमा चाहिँ अनवरत रूपमाबाट एउटा शक्तिपीठबाट बलिरहेको, अनगिन्ती रूपमा बलिरहेको ज्वाला छ भन्ने कुराहरूको सन्देश हामीले यस्ता यस्ता कार्यक्रमहरूबाट दिइरहन्थ्यौँ र लागि पनि परिरहेका छौँ होइन। दैलेख आइडियल अहिले लकडाउनले गर्दा अहिले हामीले चाहिँ यो वैशाखमा फाइनल गर्नु पर्थ्यो। दैलेख आइडियलको चाहिँ भोटिङ सिस्टममा लगेर यही न्यु इयरकै बेला गरौँ कि भन्ने प्लान बनाएको थियौँ हामी सबै इन्टायर टिमले। तर कस्तो भइदियो भने यो लकडाउन तपाईँलाई थाहा छ, राष्ट्र देखेर मुलुक अक्रान्त छ, विश्व अक्रान्त छ होइन। त्यस्तो अक्रान्त बेला तपाईँ हामी छौँ होइन। अनि त्यो कुराले चाहिँ हामीलाई पनि प्रभाव पर्यो। अहिले चाहिँ अब यसलाई रोकिरहेछौँ हामीले। अब यो लकडाउन सकडाउन खुलेपछि चाहिँ अब लगत्तै मैले चाहिँ सिजन 2 को चाहिँ फाइनलतिरको यात्रामा जान्छु।
हामी यति बेला टिभी संवादमा हामी चाहिँ निरन्तर कुराकानी गरिरहेका छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ, मैले पूर्व पनि उद्घोष गरिसकेको छु, एकदमै ह्यान्डसम कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ र जिल्लाको नेतृत्व गर्दा जिल्लाकै नमुना एउटा कलाकार पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र यति बेला हामीलाई चाहिँ क्यामेरामा सहयोग गरेर चाहिँ हामीलाई चाहिँ कैद गर्न चाहिँ सहयोग गर्नुहुन्छ कुशल पत्रकार सञ्चारकर्मी भीम थापा। उहाँहरूले हामीलाई चाहिँ यो दृश्य छायाङ्कन गरिरहनु भएको छ। हामी पुनः पनि हामी चाहिँ अन्तर संवादतिर जान्छौँ। तपाईँले दैलेख जिल्लामा रहेर गायन क्षेत्रको पनि एउटा निर्माणकर्ताको रूपमा चाहिँ आफ्नो कार्यालय अगाडि बढाइरहनु भएको छ, यसको विषयमा जान्न चाहन्छौँ हामी।
अहिले यो निर्माणकर्ता भन्ने तपाईँले प्रश्न गर्नुभयो जहाँसम्म यस्तो छ कृष्ण, हामीले केही साथीहरू मिलेर चाहिँ अलि पहिला 66तिर हुनुपर्छ सायद, वरिष्ठ साहित्यकार हरिहर अधिकारी श्यामलको शब्द, मेरो सङ्गीत र प्रमोद खरेलजीको आवाजमा हामीले चाहिँ मेरो दाबी चाहिँ के छ भने अब हुन त अरू कसैको पनि हुनसक्छ होइन, मैले चाहिँ अब मेरै मात्रै भन्न सक्दैन म। एउटा राष्ट्रको एउटा गान हुन्छ, राष्ट्रिय गान, तर हाम्रो पनि एउटा जिल्लालाई समेटेर जिल्ला गान किन नहुने होइन।
र त्यो जिल्लामा सबै कुराहरू किन नसमेटिएर समेटिएर चाहिँ जिल्ला गान किन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले नेपाल अधिराज्यमै नयाँ भन्छु है, मेरो म त दाबी गर्छु, सायद नेपालमा पहिलोपटक चाहिँ जिल्ला गान भनेर हामीले निर्माण गऱ्यौँ। पछि त अरू साथीले पनि गर्नुभयो के अरे, सुर्खेततिर पनि पछि निर्माण गर्नुभयो अरे भन्ने सुने मैले। 66 सालमा चाहिँ हामीले महाबु र कचालीले हेर्छन् माथिबाट, लोहोरे र कर्णालीले बनाएका फाटक, दैलेख हो जगतको स्वर्ग जस्तो ठाउँ, जता जाउँ मनैभरि उसकै छ नाउँ भन्ने गाना चाहिँ हरिहर अङ्कलले लेख्नुभयो र त्यो गाना चाहिँ हामीले निर्माण गऱ्यौँ। र यसको पनि एउटा अर्थ के थियो भने दैलेखलाई जसरी हुन्छ सङ्गीतले चिनाऊ होइन, दैलेख कस्तो ठाउँ हो भन्ने कुरा चाहिँ युट्युबमा हान्दा किन गीत सङ्गीतले किन नबोल्ने, बोल्नुपर्छ। गीत सङ्गीतको पनि एउटा भाषा हुन्छ, त्यो भाषा सबैले बुझ्नुहुन्छ। यो संसारका सबै मान्छेले एउटा भाषा मजाले बुझ्नुहुन्छ, त्यो भाषा भनेको सङ्गीतको भाषा हो। र त्यो सङ्गीतको भाषाले किन दैलेख नबोल्ने, दैलेख बोल्नुपर्छ, सङ्गीतले बोल्नुपर्छ, दैलेख सङ्गीतका धुनहरूले दैलेख बोल्नुपर्छ भन्ने एउटा दैलेख भाव भनौँ न, दैलेख भक्ति भनौँ न, त्यो हामीमा आउँथ्यो पहिला पहिला। केही साथीहरू हामी चिया खाँदाहरू यो गफहरू आउँथ्यो होइन, त्यही कारणवश चाहिँ मैले त्यो जिल्ला गान निर्माण गरियो र त्यो जिल्ला गान चाहिँ नेपालकै पहिलो भन्ने मेरो दाबी छ। अनि त्यसपछि आएर मैले चाहिँ जिल्ला गान मात्रै होइन, अब हरेक तहका आफ्ना गान हुनुपर्छ, त्यो तहले पनि आफ्नो ठाउँमा भएको संस्कृतिहरू को विषयमा प्रष्ट बोल्न सक्नुपर्छ भनेर चाहिँ मैले त्यसमा पनि मेरो दाबी नै छ। दैलेखमा स्थानीय तहहरू निर्माण भइसकेपछि मात्रै मैले चाहिँ हाम्रो खेमराज ओली गुराँस गाउँपालिका दैलेखको चाहिँ गाउँपालिकाको गान चाहिँ मैले नै गर्ने, त्यसको पनि शब्द सङ्गीत चाहिँ मैले नै गर्ने अपर्च्युनिटी पाएको थिएँ होइन। निर्माणको जिम्मा मेरो थिएन, तर पनि शब्द सङ्गीत चाहिँ मैले नै सुरुवात गर्नुपर्छ है। अब हरेक तहले सङ्गीतले आफ्नो तह चाहिँ चिनाउनुपर्छ, आफ्नो स्थानीय सरकार चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ स्थानीय तहको निर्माणसँगै मैले चाहिँ त्यो पनि मेरो दाबी छ कि नेपालमा पहिलोपटक स्थानीय तहको आफ्नो गान बनाउनु पर्छ र निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथमा मैले चाहिँ त्यो गाना पनि मैले चाहिँ सुरुवात गरेको थिएँ। अहिले त अब धेरै स्थानीय तहको पनि छन् अरे, जुम्लाको सिसाको पनि छ भन्ने सुनियो, हुन त उहाँको कहिले हो त्यो थाहा छैन मलाई, हुन त मभन्दा पनि अगाडिपट्टि पनि हुनसक्छ, त्यो आफ्नो दाबीका कुरा हुन्। र मेरो दाबी के छ भने स्थानीय तहको गान र जिल्ला गानको चाहिँ नेपालमै पहिलोपटक चाहिँ सुरुवात मैले गरेको हुँ अथवा हाम्रो टिमले गरे हो भन्ने मलाई लाग्छ। र सौभाग्य त्यसको अघि पनि भने, फेरि अहिले पनि दोहोऱ्याएर तेह्राएरै भन्छु, त्यसको एउटै मात्रै लक्ष्य थियो जिल्ला चिनाउने, सङ्गीतले जिल्ला चिनाउने लक्ष्य थियो। त्यही अनुरूप चाहिँ हामीले त्यो निर्माण गर्ने एउटा अपर्च्युनिटी साथीभाइको सबैको सहयोगले चाहिँ त्यो मलाई मिल्यो र मैले गरेँ होइन, सबैको सहयोगबाट त्यो गरिदियो।
जिल्लामा हुने मेला महोत्सवहरू पनि प्रायः चाहिँ तपाईँकै नेतृत्व हुने गर्दछन्, यसको बारेमा चाहिँ हामी जान्न चाहन्छौँ।
यो मेला महोत्सव भन्ने बित्तिकै कस्तो रहेछ कि हामी सबै टिमले गरेपछि मात्रै हुँदो रहेछ होइन। मेरो नेतृत्व त नभनौँ, अब सबै साथीहरूको नेतृत्व छ होइन, सबै साथीहरू लाग्नु भएको छ होइन। अब सबै साथीहरूको टिमबाट नै हामी यो काम गर्न सफल भएका छौँ। तर हामी मेला महोत्सव गर्नेका नाममा चाहिँ दैलेख जिल्लाको एउटा स्थानमा होइन गएर नाच्ने, कलाकारहरूसँग नाच्ने अथवा डान्सरहरूसँग गएर नाच्ने, दोहोरीमा नाच्ने, रमाउने मात्रै मेरो दिमागबाट त्यो एङ्गलबाट म कहिल्यै सोचिनँ। मैले किन भन्छु भनेदेखि मैले हरेक कलाकारहरू दैलेख महोत्सवमा जति पनि लिएर आएँ मैले कलाकारहरू हेर्नु, ती चर्चित कलाकार साथीहरूलाई चाहिँ एकचोटि दैलेखको श्रीस्थान नाभिस्थानमा लगेर फोटो खिचाएँ र त्यो श्रीस्थानको नाभिस्थानमा राखेको पुस्तिका, हाम्रो दैलेख झल्काउने पुस्तिकामा उहाँहरूको सिग्नेचर हान्न लगाएँ, उपस्थित उठाएँ र भने तिम्रो आफ्नो फेसबुकबाट हुन्छ कि केबाट हुन्छ, फेसबुक लाइभबाट हुन्छ, एकचोटि दैलेख चिनाउनुपर्छ है। तपाईँहरूले दैलेख आउनु भएको छ, यति राम्रो ठाउँ भन्नुहुन्छ तपाईँहरू, इलाम पाल्पा सँगसँगै कति सुन्दर यस्तो अहिले जिल्ला, यति पहाडी जिल्लामा यस्तो राम्रो जिल्ला हामीले देखाएको थिएनौँ भन्नुहुन्छ तपाईँहरू होइन। अब देख्नु भएको छैन भन्नुहोस्, आजै फेसबुक लाइभबाट तपाईँहरू के केबाट भन्नुहोस्, मिडियाबाट भन्नुहोस् भनेर मैले चर्चित कलाकारहरू जति पनि आउनु भएको छ, जति पनि मैले अब कलाकार यो नभनौँ, मैले सबै ल्याएँ। अब सम्भवतः मैले छुट्याएको कलाकार भनेको कोही पनि छैन जस्तो लाग्छ मलाई। एउटा प्रकाश सपोत भन्ने भाइ हुनुहुन्छ, छुट्नु भएको जस्तो लाग्छ मलाई। मैले भाइ भनिहालेँ किनभने हामीहरू साङ्गीतिक क्षेत्रमा स्ट्रगलहरू गर्दा गर्दा भाइहरू चाहिँ अब सायद त्यतिखेर हुनुहुन्थेन भनेर मैले भाइ भनिदिइहालेँ। बाहेक उहाँ बाहेक प्रायः जस्तो कलाकार दैलेखमा लिएर आएको छु मैले र उहाँहरूलाई दैलेखको यो कला संस्कृतिको कुरा, मेला महोत्सवको कुरा गर्दै गर्दा दैलेखमा आफैमा एउटा विशाल संस्कृति बोकेको जिल्ला हो, विभिन्न जात जातिको उद्गम थलो हो होइन। तपाईँहरू एकचोटि अब तपाईँको आफ्नो उद्गम थलो पनि तपाईँ एकछिन आफ्नो गाउँ जानु, जस्तो दहबाट कोही दाहाल हुनुहुन्छ तपाईँ जानुहोस्, भन्ने जस्ता कुराहरू पनि मैले प्रचारात्मक ढङ्गबाट पनि यो कुराहरू एउटा प्रचार गर्ने शैलीबाट पनि यो कुराहरू तपाईँहरूको माझ मैले लिएर आएको छु। जस्तो अघि पनि तपाईँले भन्नुभयो अब मेला महोत्सवको जहाँसम्म कुरा आयो, त्यो मेला महोत्सवलाई मैले 7 दिन 10 दिन 11 दिन 12 दिन त्यो काँडाचरमा नाच्नेको रूपमा मात्रै लगिनँ क्या मैले। यसलाई राष्ट्रका गहनाका रूपमा चिनिएका कलाकारलाई पनि दैलेख चिनाउने एउटा अभियानको रूपमा यसलाई मैले लगेको छु। र सम्भवतः सबै साथीहरूको म मेरै नेतृत्व भन्दैन, मेरो नेतृत्व भन्दा पनि सबै साथीहरूको नेतृत्वबाट म पनि त्यो टिममा छु र त्यो टिमबाट नै दैलेखमा धेरैचोटि महोत्सव मेला गरियो भन्ने लाग्छ।
तपाईँ एउटा कुशल सञ्चारकर्मी पनि हुनुहुन्छ, पत्रकारिता क्षेत्रबाट पनि आफ्नो योगदान दिइरहनु भएको छ। यसको अनुभवबारे र यसको
यसको अनुभव मैले अब तपाईँहरूसँग समय कम छ होला सायद होइन, अब धेरै लामो नबोलाउँ होइन। अब यस्तो छ, हामी दैलेखमा सञ्चारको क्षेत्रमा चाहिँ एउटा सुरुवातीकरणमा चाहिँ दैलेखको रेडियो पञ्चकोशी 104 मेगाहर्जबाट हामी केही साथीहरूले त्यहाँ जाने अवसर पाइयो, काम गर्ने एउटा मौका पाइयो होइन। त्यहीबाट सुरुवात गरियो र सम्भवतः त्यही आवाजले अहिले अब एउटा दैलेखका हरेक बस्ती बस्तीहरूमा एउटा आवाज बनेर चिनाउने कोसिस गरियो र सबै क्षेत्रमा सबै धेरै साथीहरू हुनुहुन्छ, अहिले नाम लगेर साध्यै छैन, धेरै धेरै साथीहरू सहितको म पनि परेँ र त्यहीले गर्दा आज भयो भनौँ न। अब त्यो अब 14-15 वर्ष भनौँ न यही क्षेत्रमा एउटा सञ्चारको क्षेत्रमा पनि आवाज बनेर एउटा उभिने कोसिस गरिरहेछौँ होइन, त्यही हो।
तपाईँ जस्तो कर्णाली प्रदेशको अहिले चाहिँ लोकदोहोरी प्रतिष्ठानको पनि प्रथम उपाध्यक्ष हुनुहुन्छ। समग्र कर्णाली प्रदेशका कलाकार साथीभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँमा एउटा नेतृत्व पनि छ, तपाईँ जिम्मेवारी पनि छ, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले के भन्नुपर्छ भन्ने जस्तो त लाग्दैन मलाई, किनभने धेरै राम्रो कलाकारहरू कर्णालीको भूमिले, तपोवनले, एउटा माटोले जन्माइसकेको छ होइन। थुप्रै कलाकार साथीहरू आफ्नो क्षेत्रबाट यो क्षेत्रलाई चिनाउन लाग्नु भएको छ र जहाँ जहाँबाट हामी क्षेत्रबाट बिलोङ गर्छौँ हामी होइन, जहाँबाट प्रतिनिधित्व गर्छौँ हामी, त्यो ठाउँलाई चिनाउन लाग्नुहोस् अनि कर्णाली आफै चिनिनेछ। अस्ति मैले त्यो विमल डाँगीजीले पनि विमल डाँगीजीले चाहिँ डोल्पालाई चिनाउने खाले गीत निकालेको पाएँ, खुसी लाग्यो मलाई। मैले त्यही काम चाहिँ यो गर्नुपर्छ है, सब यो मेरो मनमा थियो, तर अब त्यो बिस्तारै एउटा भाइरल रूपमा गइरहेछ अहिले धेरै धेरै। त्यो जस्तै कालीकोट जिल्लाहरूको पनि धेरै स्थानीय तहहरूको गीतहरू सुनेँ मैले, खुसी लाग्छ मलाई। र मैले सम्पूर्ण कर्णालीका कलाकार साथीहरू एकदम अब्बल हुनुहुन्छ होइन, एकदम आफैमा यो हाम्रो भूमि नै एउटा कला संस्कृतिको उर्वर भूमि हो। अब यो उर्वर भूमिबाट धेरै राम्रा कलाकारहरू जन्मिरहनु भएको छ र उहाँलाई मेरो भन्नुपर्ने खास यो त्यो भन्ने केही पनि छैन, तर तपाईँ जुन जुन ठाउँबाट चाहिँ बिलोङ गर्नुहुन्छ त्यो ठाउँलाई चिनाउनु पनि लाग्नुहोस्। आफू चिनिएर त तपाईँ चिनिनु नै भएको छ र सब दुनियाँले चिनेका छन्, तर आफ्नो ठाउँ गाउँलाई चिनाउनु भएछ भने पनि त्यो गाउँ ठाउँको पनि आशीर्वादले तपाईँलाई धेरै लाग्नेछ भन्ने कुरा सम्पूर्ण म कर्णालीवासीको कलाकारलाई भन्न चाहन्छु।
आदरणीय दर्शकहरू, हामी समयको पाबन्दीमा छौँ। यति बेला हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशकै प्रथम उपाध्यक्ष, जिल्लामा समग्र एउटा कुशल कलाकार पत्रकार आदरणीय दाइ चाहिँ अभिषेक अनुरागसँग हामी कुराकानी गरिरहेका छौँ र हामी यो कार्यक्रम टिभी संवादको अन्त्यतिर आइरहेका छौँ। हामीलाई चाहिँ क्यामेरामा छायाङ्कन गरेर हाम्रो यो आवाजलाई चाहिँ विश्वव्यापी गरिरहनु भएको छ। क्यामेरामा छायाङ्कन गरिरहनुहुन्छ आदरणीय मित्र कुशल पत्रकार भीम थापा मगरले हामीलाई चाहिँ क्यामेरामा चाहिँ साथ दिनुभएको छ भन्दै हामी चाहिँ अब कार्यक्रमको अन्तिमतिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सामाजिक दूरी कायम गरौँ भने जस्तै हामी तिनजना अलिकति भनौँ 3 फिट त भएको छैन होला सायद, अहिले त 6 फिट भन्छन् क्यारे होइन। अब त्यो थोरै भए पनि ग्यापलाई स्थान दिएरै भएर पनि यो लकडाउनको समयमा अब पुराना कुराहरू आज ताजा हुने एउटा मौका पनि मिल्या जस्तो लाग्यो क्या मलाई। सधैँ अरूको इन्टरभ्यू लिइरहने मान्छे म अब आजै आफू सकेसम्म इन्टरभ्यू नदिउनै भन्ने हुन्छ कृष्ण मेरो। अब कृष्णको अफरलाई, भीमको अफरलाई मैले नाइ भन्न सकिनँ। अब यो एउटा ऐतिहासिक क्षण पनि बन्न सक्छ यो लकडाउन, कोरोना भाइरस कुनै अब केही वर्ष पछाडि चाहिँ यो सम्झना रहनेछ भन्ने कुरा राख्दै खास गरी कर्णाली टेलिभिजनको तपाईँ कृष्ण दैलेखी र भीम थापा भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।